आदरणीय निवर्तमान अध्यक्ष बिपुल पोख्रेल दाईलाई म आमन्त्रण गर्न चाहन्छु।
युनियनका पूर्व अध्यक्षज्यूहरू, प्रेस सहकारीका पूर्व अध्यक्षज्यूहरू, सहकारीका अध्यक्षज्यू, अध्यक्षका उम्मेद्वार लगायत सबै पत्रकार उम्मेद्वारज्यूहरू र सहभागी सबै साथीहरू, पत्रकार महासङ्घको निर्वाचन विभिन्न कारणले ढिलो भयो र विभिन्न घटना परिघटना हुँदै अब हामी निर्वाचनको सुनिश्चितता गरेर अगाडि बढेका छौँ र यो समयमै मितिमै चुनाव गर्ने एउटा चुनौती अझै पनि कायम छ। त्यसले गर्दाखेरि हामीले अत्यन्त सचेततापूर्वक आफ्नो अभियानलाई अगाडि बढाएर यो प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउनका लागि सर्वप्रथम म सबैलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, जुन अहिले एउटा टिम बनेको छ र यो टिमलाई म व्यक्तिगत रूपमा पनि चिन्छु, उहाँहरूको योगदानका बारेमा पनि जानकार छु र पत्रकार महासङ्घमा जुन समस्याहरू देखिए, मैले राजीनामा दिनुपर्ने सम्म अवस्था आयो, ती सबै त्यहाँभित्रका अप्ठ्यारा अस्प्याक्टहरू जुन विसङ्गतिहरू छन् त्यहाँ सफा गर्नुपर्ने अवस्था छ, त्यसलाई यो टिमले सक्छ भन्ने मेरो पूर्ण विश्वास छ। त्यसकारण जसले करेक्सन गर्न सक्छ त्यसलाई बोकेर हिँड्ने हो। यो टिमको सन्दर्भमा कतै if but नलगाएर हामी चाहिँ खुलेर अगाडि बढ्ने र भारी मतले विजय गराएर पत्रकार महासङ्घलाई अझ सशक्त बनाउने, यसभित्रका समस्याहरू जुन छन् ती सच्याउने, म यस्तो भुक्तभोगी सँगसँगै रहने सल्लाहकारका रूपमा म समेतको इफोर्टले पत्रकार महासङ्घलाई यो धमिलो पानीबाट यसलाई शुद्ध पानी बनाउनु पर्ने अवस्था छ। यो प्रक्रियामा सबै साथीहरूको तागत जरुरी छ, त्यसका लागि पनि यो टिम आवश्यक छ भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा म निर्मलाजीको, दीपकजीको लगायत सबै साथीहरूको नाम लिएर होइन प्रचार के अरे उहाँहरूको व्यक्तित्वको बारेमा प्रकाश पार्न अहिले चाहन्न, समय पनि छैन, सबैलाई थाहा पनि छ। र यति हुँदाहुँदै पनि एउटा डेमोक्रेसीको ब्युटी भनेर भन्छन्, हिजो सँगै प्रतिस्पर्धा गऱ्यौँ, कार्यकालभरि सँगै सल्लाहकारको रूपमा निर्मलाजी हुनुभयो, आज मैले नै उहाँलाई प्रस्ताव गर्नुपर्ने अवस्था आयो। यो डेमोक्रेसीको ब्युटी हो। यो ब्युटीलाई सधैँ स्थापित हुने गर्ने, कोही हार्दैन सङ्गठनमा भन्ने कुरा स्थापित गर्नका लागि पनि यसपालि निर्मलाजीलाई जिताउन जरुरी छ। यसले मेसेज जान्छ, सङ्गठनमा प्रतिबद्ध भएर लाग्ने भने त्यो मान्छे कहिले पनि हार्दैन। एउटा घटनाक्रम होला, होइन परिघटना होला, कहिले अगाडि होला कहिले पछाडि होला, तर सङ्गठनमा ऊ जीवन्त रहन्छ भन्ने कुराको एउटा स्थापित, त्यो कुरालाई स्थापित गर्न जरुरी छ। त्यसकारण पनि यो टिमलाई अघि भने जस्तै कुनै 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 कन्फ्युजन नराखेर हामीले सहयोग गरेर अगाडि बढाउँ र निर्वाचन जित्नका लागि मत त चाहिन्छ नै, सँगसँगै रणनीति पनि चाहिन्छ। रणनीति बनाउने सन्दर्भमा पनि आवश्यक संरचनाहरू निर्माण गरौँ। दुई सङ्गठनले परिचालन आफ्ना कार्यकर्तै भनौँ, सङ्गठनका कार्यकर्ताहरूलाई परिचालन गर्ने सन्दर्भमा पनि रणनीति बनाउनुहोस्। यो प्रचारात्मक, यो तीव्र प्रचारात्मक अभियानलाई कसरी अगाडि बढाउने सन्दर्भमा पनि रणनीति बनाउनुहोस्। र मुद्दाका कुराहरू छन्, मुद्दामा सबै हामी जानकार नै छौँ। पत्रकार महासङ्घले मेरो कार्यकालमा मात्रै अदालत र संवाद दुईटा मोर्चाबाट 3 करोडभन्दा बढी पैसा पत्रकारहरूलाई हामी फिर्ता दिलाएका छौँ। त्यो अभियानलाई हामीले निरन्तरता दिनु छ। सामाजिक सुरक्षा कोषको अनिवार्य त्यो व्यवस्था गर्ने सन्दर्भको लडाइँ हामीले लड्नुपर्नेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका सन्दर्भमा हामीले एउटा गर्वका साथ भन्ने कुरा के हो भन्दाखेरि पत्रकार महासङ्घ बाहेक अरू कुनै सङ्गठन भन्नाले मैले यो कुनै तोकेर भन्न खोजेको होइन, यो मोर्चा बाहेक अन्तबाट यो यस्तो लबिङ बलियोसँग हुन नसक्ने देखिरहेको छ। अलिकति पनि चाहिँ तपाईँको यो राजनीतिक समस्या हुन थाल्यो भने, राजनीतिक महत्त्वाकांक्षा जाग्यो भने त्यसको प्रहार मिडियामाथि हुन्छ। त्यसले गर्दा मिडियालाई जोगाउन जरुरी छ, मिडियालाई आर्थिक रूपमा जोगाउन जरुरी छ, मिडियाको एउटा दिगोपनका लागि हामीले काम गर्न जरुरी छ। धेरै कामहरू धेरै पालामा प्रारम्भ पनि भएका छन्। चुनाव सदस्यताको लफडाले गर्दाखेरि ती कुराहरू ओझेलमा परेको जस्तो पनि लागेको छ। त्यसले गर्दा निर्मलाजीको टिमले काम गरिरहँदाखेरि मेरो कार्यकालमा भएका राम्रा कामहरूको निरन्तरता, उहाँहरूको एउटा महत्त्वपूर्ण प्रतिबद्धता र दायित्व हुन्छ भन्ने मलाई लाग्छ। म अभियानमा सँगसँगै छु, भोलि पनि सँगसँगै रहनेछु। पत्रकार महासङ्घलाई अझ सशक्त बनाउने सन्दर्भमा साथीहरूको अमूल्य भोटको अपेक्षा गर्छु। म जुन भारी मतले निर्वाचित गरेको थियो त्यो सबै निर्मलाजीलाई खनाइदिएर अझ भारी मतले उहाँलाई चाहिँ जिताउनका लागि म सबै साथीहरूलाई अपिल गर्छु। धन्यवाद। जय नेपाल।